नमस्ते, जय शम्भो सम्पूर्णमा। आज पनि हामी यस भिडियोमा एन्जाइटी डिप्रेसनकै कुरा गर्न गइरहेका छौँ। तर आज चाहिँ एन्जाइटीको मात्र कुरा गर्छौँ हामी। धेरैको कुरा के आउँछ भन्दा एन्जाइटीले के के गर्छ भनेको मतलब खासमा एन्जाइटीले के के कुरामा प्रभाव पारिरहेको हुन्छ हामीलाई भन्ने, वा अर्को तरिकाले भन्ने हो भने यसलाई एन्जाइटीका लक्षणहरू पनि भन्न सकिन्छ, वा एन्जाइटी भएको कसरी थाहा पाउने भन्ने खालको भिडियो, विशेषतः एन्जाइटी केन्द्रित भएर यो भिडियो रहन्छ। सबैभन्दा पहिला एन्जाइटीले प्रभाव पार्ने मनमा प्रभाव भनौँ अथवा माइन्डमा पार्ने प्रभाव सबैभन्दा फर्स्ट टाउको भारी महसुस हुन्छ। टाउको भारी भएको महसुस हुने, यस्तो हल्लाउँदा चलाउँदा पनि एकदमै फ्रेस भएको महसुस नहुने, यो सबैभन्दा इनिसियल टाउकोमा अथवा माइन्डमा देखा पर्ने। दोस्रो भनेको टाउको झुम्म गर्ने, तानेको जस्तो सर त्यो टिमुरहरू खाँदाखेरि जुन खालको महसुस हुन्छ, अब झुम्म भनेको एक खालको महसुस गर्नुहोस्, त्यो खालको महसुस हुन्छ। फ्रेस एकदमै कम महसुस हुन्छ, हेर्नुहोस्। अनि अर्को टाउको दुख्छ, बिना कारण टाउको दुखिरहेको हुन्छ। कहाँ दुख्छ भन्यो भने कहिले यता दुख्छ, कहिले यता दुख्छ, कहिले यता दुख्छ, कहिले कता दुख्छ, सरी सरी दुखिरहेको हुन्छ। यो एन्जाइटीको कारणले दुख्ने टाउको। यो तिनवटा विशेषतः टाउकोमा प्रभाव भनेको टाउको झुम्म हुने, अनि टाउको दुख्ने र फ्रेस नहुने, यो तिनवटा। अनि अर्को भनेको चाहिँ अत्याधिक कुराकानीहरू खेल्ने, जसलाई ओभर थिङ्किङ भन्छौँ हामी। चाहिने नचाहिने कुराहरू कहाँबाट नचाहिने सोचहरू पनि होइन, जो हामीसँग सम्बन्धितै छैन त्यो सोच, मलाई जरुरी नै छैन भन्ने खालको सोचहरू पनि आइदिने, त्यसलाई ओभर थिङ्किङ भनेर भनिन्छ। धेरै सोचहरू आउने, निन्द्रा नलाग्ने, अनिद्राको प्याटर्न बन्ने होइन, सुत्यो निन्द्रा लाग्दैन, दायाँ कोल्टे बायाँ कोल्टे, कारण केही पनि छैन। अनि कतिले भन्नुहुन्छ खै सोच्नुपर्ने कुरा पनि केही पनि छैन होइन, मलाई तनाव पनि छैन, केही कुराको अप्ठ्यारो पनि छैन, सबै कुरा पुगिसरी नै छ होइन, ठिकठाकै छ, रै पनि निन्द्रा लाग्दैन। यस एन्जाइटी हेर्नुहोस्, दायाँ फर्क्यो बायाँ फर्क्यो, अब निन्द्रा लाग्ला तब निन्द्रा लाग्दैन। अनि फेरि अर्को निन्द्राको अर्को पनि प्रकार छ अनिद्राको, सुत्यो केही समय निदायो होइन, 10 मिनट 15 मिनट आधी घन्टा 1 घन्टा 1.5 घन्टा निदायो, अनि निदाएपछि फेरि निन्द्राले छोड्यो। अब यो निन्द्राले छोड्ने बेलामा के हुन्छ भन्दाखेरि कतिपय मान्छेहरूलाई, सबैलाई हुँदैन है, कतिपय मान्छेहरूलाई चाहिँ निन्द्रामा नराम्रो सपना देख्ने, डराउने सपना देख्ने अथवा खराब सपना देख्ने, अनि त्यही सपनाको कारणले झट्ट बिउजिने, अनि बिउज्दाखेरि एकदमै मुख सुकेको महसुस हुने, मुख सुकिरहेको महसुस हुने, महसुस मात्रै होइन मुख सुकेकै हुन्छ खासमा होइन, मुख सुक्छ अनि पानी खाने, अनि मुटुको धड्कन बढिरहेको हुने, यो पनि खासमा एन्जाइटीकै लक्षण हो। तर यो सबैमा देखिँदैन, केही केही मान्छेमा मात्रै देखिन्छ है। मैले यहाँ जति पनि लक्षणहरू 20-25वटा लक्षणहरूको लिस्टै बनाएको छु मैले यहाँ, यी सबै लक्षणहरू सबै मान्छेमा देखिँदैन। यी लक्षणहरूमध्ये केही लक्षणहरू कसैमा त केही लक्षणहरू कसैमा देखिन सक्छन्। तपाईँहरू आफै राम्रोसँग बुझ्नु होला। यदि तपाईँ एन्जाइटी रिलेटेड प्रब्लममा फस्न लागिरहनु भएको छ अथवा एन्जाइटी जस्तो लागिरहेको छ भने यसलाई राम्रोसँग हेर्नु होला। निन्द्राको भने निन्द्रा नलाग्ने र निन्द्रा बिचमा बिग्रिने, यो निन्द्राको प्रब्लम भयो। अनि सपनाको कुरा पनि मैले गरिहालेँ। अर्को के हुन्छ भन्दाखेरि अर्को एउटा लक्षण घाँटीमा केही चिज अड्किएको महसुस हुने, केही चिज अड्किरहेको छ, डल्लो केही चिज अड्किरहेको छ, गुच्चा जस्तो सानो होइन, अनि खोक्यो अनि थुक्न खोज्यो, खोक्यो थुक्न खोज्यो, अड्केको अड्कै छ। सुत्ने बेलामा पनि अड्किन्छ, हरेक बेला केही न केहीले अड्किएको जस्तो अथवा केही न केही यहाँ केही न केहीले रोकेको जस्तो महसुस हुन्छ। तर वास्तवमा यहाँ हेर्दाखेरि एक्सरे गरेर हेऱ्यो, सारा गरेर हेऱ्यो, कतिपय मान्छेहरूले मैले एक्सरे पनि गरेँ, त्यो पनि गरेँ, केही पनि छैन, तर पनि मेरो यहाँ अड्किरहेको छ। यो अर्को एन्जाइटीको लक्षण हो। यो चाहिँ धेरैलाई देखिन्छ, यहाँ केही अड्केको जस्तो हुन्छ। अर्को भनेको छाती भारी भएको महसुस हुने, विशेषतः देब्रेपट्टि अलि भारी भएको महसुस हुने, गरुङ्गो भएको महसुस हुने, केहीले थिचेको जस्तो महसुस हुने, केही झुन्ड्याएको जस्तो महसुस हुने, अलवेज कसैले दबाएको जस्तो महसुस हुने, यो चाहिँ अर्को एन्जाइटीको लक्षण हो। यो पनि कमन, धेरैमा यो पनि देखिन्छ होइन। अनि मुटुसँग सम्बन्धित चाहिँ पल्पिटेसन, अब मुटुको धड्कन जुन रेसियोमा चल्नुपर्ने हो त्यो रेसियोभन्दा बढी चलेको महसुस मात्रै हुने, फेरि बढी चल्दैन, फेरि मुटुको धड्कन ठिकठाक रहन्छ, पल्पिटेसन चेक गर्दाखेरि ठिक हुन्छ, तर थुर्र गरेर मुटु चाहिँ एकदमै थुर्र कामेको महसुस हुन्छ, त्यो पनि एन्जाइटीको लक्षण हो। त्यस अब सबैलाई एउटै हुन पर्छ भन्ने छैन है। अनि अर्को के छ एन्जाइटीको लक्षण भन्दाखेरि एन्जाइटी ग्यास्ट्रिक, ग्यास्ट्रिक नै एन्जाइटी ग्यास्ट्रिक हो, त्यो एन्जाइटीको कारणले गर्दा बन्ने ग्यास्ट्रिक। मैले देखाइराखेको चाहिँ किनभने यो पोल्ने माथिल्लो पेट जसलाई हामी भन्छौँ अथवा मणिपुर चक्र, तपाईँलाई जे भन्दा सजिलो बुझ्नुहुन्छ त्यही, यो मणिपुर चक्र अथवा माथिल्लो पेट अत्याधिक मात्रामा पोल्ने। अब यो पोल्नुको पछाडि के हुन्छ त भन्दा ग्यास्ट्रिक हुन्छ। अनि हामी यहाँ ट्रिटमेन्ट गर्न थाल्छौँ के को, ग्यास्ट्रिकको।
अनि ग्यास्ट्रिकको ट्रिटमेन्टमा हामी धेरै खर्च पनि गर्छौँ, समय पैसा दुवै खर्च गर्छौँ होइन। तर विडम्बना के हुन्छ भने त्यो ठिक हुँदैन, किनभने ग्यास्ट्रिक मुख्य समस्या यहाँनिर होइन। यहाँनिर मुख्य समस्या के हो त? एन्जाइटी हो। एन्जाइटीको कारणले गर्दा ग्यास्ट्रिक बनिरहेको छ, पोलिरहेको छ, ढ्याउ ढ्याउ आइरहेको छ। अर्को समस्या भनेको पाचन प्रणालीमा, पाचन प्रणाली कमजोर हुने, मैले लिस्ट पनि गरेको छु। पाचन प्रणाली कमजोर हुने, खाएको कुराहरू अपच हुने होइन। अब खाएको कुराहरू अपच हुन्छ भनेर हामी डाइजेस्टनको लागि चाहिँ पचाउनको लागि औषधि खान्छौँ, र पनि ठिक हुँदैन। किन भन्दाखेरि यसको कज फेरि के छ? एन्जाइटी छ। एन्जाइटीको कारणले गर्दा हाम्रो इम्युन सिस्टम कमजोरसम्म हुन्छ। एन्जाइटीले धेरै कुराहरू हुन्छ, मैले यहाँ 1 नम्बर 2 नम्बर भनेर त भनेन, सरासरी बोल्दै जाँदाखेरि यो भयो घाँटीमा के अड्के जस्तो हुने, छाती भारी हुने, यो पनि भनिसकेँ मैले। अनि पेट पोल्ने, यो पनि माथिल्लो पेट विशेषतः ग्यास्ट्रिकको। अनि अमिलो पानीहरू आउने, ढ्याउ आउने, यो ग्यास्ट्रिकको कुराहरू भयो। अनि अर्को के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँ नयाँ ठाउँमा जानुभयो होइन, अथवा आफ्नै मान्छेहरूकोमा जानुभयो, नयाँ ठाउँ भनौँ न होइन, पाहुनाहरू जानुभयो, अथवा कुनै अझै स्पेसिफिक नयाँ ठाउँमा जानुभयो, कुनै स्पेसल ठाउँमा जानुभयो भनेदेखि त्यहाँ चाहिँ तपाईँलाई एकदम डर लाग्छ। डर लाग्ने, कसरी फेस गर्ने होइन। चिया खान पनि डर लाग्ने तपाईँलाई, चिया दिएको छ कसरी समाउने, मैले समाएको मिल्यो कि मिलेन, मैले पिएको का, मैले चिया पिउँदाखेरि आवाज निक्ल्यो कि, अप्ठ्यारो महसुस भयो कि कसैलाई होइन, अथवा मेरो बसाइको पोजिसन मिलेको छैन कि होइन, मेरो एक्सप्रेसन अलि अप्ठ्यारो खालको भयो कि, यो कुराले तपाईँ आफैलाई के गर्न थाल्छ? पिरोल्न थाल्छ, डर लाग्छ, अप्ठ्यारो महसुस हुन्छ। नयाँ मान्छे फेस गर्न, नयाँ ठाउँ फेस गर्नलाई तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ। अनि तत्समयमा हामी के गर्छौँ प्रायः जसो भनेदेखि यो खुट्टा fat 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 हल्लाको हल्लै गर्ने, अनि हल्लाएर केही चिजमा टक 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 पारिराख्ने, त्यो महसुस हुन्छ हामीहरूलाई होइन। अनि केही मान्छेहरूले नाकलाई यसरी कोट्याएको कोट्याइ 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 गर्ने होइन, नाकभित्र औँला हालेर घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाइ चुडेको चुडै गर्ने, नाकलाई यसरी यसरी तानेको तानै गर्ने, यो खालको कसैको बानी हुन्छ। अनि कसै कसैको यसो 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 गरेर दारी यसो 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 गर्ने, कसै कसैको कपाल घोटेको घोटे गर्ने, माथि फर्काएको फर्काइ गर्ने। यिनी भनेको नर्मलभन्दा नचाहिने व्यवहारहरू के, चाहिने भन्दा नचाहिने व्यवहारहरू के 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 गरिराख्ने क्या। कसैले पेन भेट्यो भने क्यार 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 कोरिराख्ने, त्यत्तिकै फोगटिया कोर्ने, के कोर्ने थाहा छैन होइन। अनि एन्जाइटीको अवस्थामा कतिलाई के हुन्छ भने हातमा मोबाइल हुन्छ, यसो मोबाइल निक्ल्यो पिलिके हेऱ्यो, ट्याक ट्याक यताउति हेऱ्यो, के हेरेको उसलाई थाहा हुँदैन, तर उसले के गरिरहेको हुन्छ? हेरिरहेको हुन्छ। यो पनि के हो त? एन्जाइटी नै हो। अब एन्जाइटी धेरै खालको हुन्छ। अनि त्यो अवस्थामा कति मान्छेहरूलाई के हुन्छ भनेदेखि पिसाब लागेको जस्तो महसुस हुन्छ, टोइलेट गयो पिसाब चाहिँ लागेको हुँदैन, अनि फेरि उसले सोच्छ पिसाब त खासै लागेको रहेछ मलाई, फेरि आउँछ, अनि फेरि पनि टोइलेट जान मन लागिहाल्छ होला, खटपट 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 हुन्छ। यो पनि फेरि अर्को एन्जाइटीको लक्षण हो। अनि कतिपय मान्छेहरूलाई के हुन्छ एन्जाइटीमा भनेदेखि हात काम्ने, हात सरर काम्ने, विशेषतः यो चाहिँ नयाँ परिस्थिति फेस गर्नु पऱ्यो भने अथवा अप्ठ्यारो, उसलाई अप्ठ्यारो लागेको परिस्थिति फेस गर्नु पऱ्यो भने हात कामेको महसुस हुन्छ कतिपय मान्छेहरूलाई। नयाँ मान्छे, नयाँ मिटिङ होइन, नयाँ डिल गर्नु पऱ्यो, अलि आफूभन्दा अलि स्ट्यान्डर्ड खालको मान्छेहरू भेट्नु पऱ्यो, स्ट्यान्डर्ड मिटिङहरू गर्नु पऱ्यो भनेदेखि अब होपलेस हुन्छ मान्छे, अनि हातहरू काम्ने, मेबी कसैको शरीर पनि काम्न थाल्छ होइन। अनि यही शरीर काम्ने प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि अनि शरीर अलि धेरै काम्यो भने मातापिता निक्लिन्छ होइन। अब यो त्यतापट्टि हामी जाँदैनौँ होइन, त्यतापट्टि हामी जाँदैनौँ। शरीर अझै धेरै काम्दै गएपछि, अब एन्जाइटीको लेभल बढ्दै गएपछि, अनि यहाँनिर एउटा रमाइलो पनि छ होइन, यो शरीर काम्ने कुरामा चाहिँ जब कम्पन आउन थाल्छ मान्छेलाई, अनि कतिपय मान्छेहरू त जानुहुन्छ नि त होइन, धामी झाँक्रीकोमा गयो, एन्जाइटी भएको छ, झन् नयाँ ठाउँमा गएको छ, ढ्याङ्ग्रो स्याङ्ग्रो बजाएको छ भनेपछि झन् माहौल चर्किन्छ, झन् ऊ काम्न थाल्छ नि। अनि कामेपछि ऊ केही पनि भएको होइन, उसलाई कोही आएको पनि होइन, अनि उसलाई सोधेपछि त तिमी को आयो, फलानु हौ भनेपछि त हो हो भन्न थाल्छ नि त। त्यो खालको परिस्थिति पनि छ। त्यतापट्टि हामी मैले अघि नै भने बिल्कुलै गएनौँ, अलिकति यहाँ रमाइलोको लागि मात्रै गरे हो, अदरवाइज हामी अहिले च्याप्टर एन्जाइटीकोमा छौँ। शरीर काम्ने धेरैमा देखिँदैन, यो कसै कसैमा देखिन्छ। अहिले अत्याधिक मात्रामा चाहिँ नि जो देखिरहनु भएको छ तपाईँहरूले बजारमा, त्यो शरीर काम्ने समस्याले त्यसो भइरहेको हुन्छ होइन। बसेको ठाउँमा खुट्टाहरू टकटक पार्ने, यो पनि मैले तपाईँहरूलाई भनिहालेँ। बारम्बार नाक कोट्याइरहनु, यी र यस्तै खालका लक्षणहरू चाहिँ एन्जाइटीका लक्षणहरू हुन् है। अब योभन्दा माथि गइसकेपछि झस्किने, झसङ्ग हुने, जस्तै कुनै आवाज आयो होइन, अब फोनै बजिरहेछ, आफ्नै फोनको आवाज आइरहेको छ, फोन बज्यो, म यहाँ फोन गोजीमा राखिरहेको छु, तर अब म एक ध्यानमा बसिरहेको छु, कुनै काममा लागिरहेको छु, केही कुरा गरिरहेको छु, त आफ्नै सुरमा बसिरहेको छु, झट्ट फोन आउँदाखेरि झडङ्ग मुटु ढुक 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 हुने, मुटु तर्सिने होइन, अथवा ढोका भड्याङ्ग खुल्यो भने पनि तर्सिने, कुनै अन्य आवाजहरू आयो भने पनि तर्सिने, एकदमै बढी तर्सिएको महसुस हुने, यस्तो खालको धेरैवटा लक्षणहरू भने मलाई लाग्छ 20+ लक्षणहरू भने यी लक्षणहरू एन्जाइटीका लक्षणहरू हुन्।
हैन? अब कसैलाई कहाँबाट सुरु हुन्छ? नाक कोट्याउनेबाट सुरु होला, कसैको खुट्टा टक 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 पार्ने बसेको ठाउँबाट। यसो विचार गर्नुहोस् त, बसिराखेको ठाउँमा कोही व्यक्तिहरू आनन्दले शान्ति बसिराखेका हुन्छन्, कोही चाहिँ खुट्टो पड्काइराखेका हुन्छन्, खुट्टो टक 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 हल्लाइराखेको हुन्छ, खुट्टो थर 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 एकदमै अझै स्पिडमा कमाइराखेको हुन्छ क्या, किनभने उसलाई एन्जाइटी भइरहेको छ, उसले त्यो परिवेशलाई फेस गर्नलाई उसलाई अप्ठ्यारो भइरहेको छ, त्यो सिग्नल उसले त्यहाँबाट दिइराखेको छ। यी विभिन्न खालका लक्षणहरू छन्। यी र यस्तै खालका लक्षणहरू यी सबै होइन, यी मध्ये 4, 5, 6 हैन, सबै सबैलाई आउँदैन, सबै लक्षणहरू एकैचोटि सबैलाई आउँछ भन्ने छैन। सबै लक्षणहरू आउन थाल्यो भने अलिकति एक्सट्रिम लेभलमा जान्छ, झन् एन्जाइटी प्यानिक अट्याकहरू आउन सक्ने, ढल्ने त्यस्तो पनि हुनसक्छ, त्यो अलिक माथिल्लो अवस्था भयो हैन। यी यस्तै खालका लक्षणहरू छन्। 2, 4, 5, 6वटा लक्षणहरू तपाईँलाई मिल्छ भने तपाईँले बुझ्नु के पर्यो भने मलाई एन्जाइटीको सिम्टम्स आइराखेको छ। फेरि तपाईँ यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने अब 1 मिनट नछुटाउनुहोस्। यो एन्जाइटीको लक्षण तपाईँमा देखियो भन्ने बित्तिकै तपाईँ आत्तिनु पर्दैन, डराउनु पर्दैन, राम राम मलाई एन्जाइटी भएछ अब म फसेँ भन्ने होइन कि। एन्जाइटी भनेको सामान्यतया अहिले तपाईँको 50% प्लस मान्छेहरूले यो एन्जाइटीको प्रब्लम फेस गरिरहेका छन्। फरक के त्यो लेभल कुन छ भन्ने मात्रै हो, कुन लेभलको एन्जाइटी छ भन्ने मात्रै हो। एन्जाइटी धेरै मान्छेहरूले एन्जाइटी फेस गरिरहेका छन्। त्यस हिसाबले पहिला बुझ्नुहोस् मलाई एन्जाइटी भएको रहेछ, मलाई एन्जाइटीको प्रब्लम आउन सुरु गरेको छ। तर फेरि विडम्बना के छ भन्दाखेरि यो हल्का फुल्का खुट्टा सुट्टा ठटाउन लागेको छ, नाक्सा कोट्याउन लागेको छ, गाह्रो भएको छ, पेट अपच जस्तो भएको छ भन्ने मान्छेले एन्जाइटी एक्सेप्टै गर्दैन। केही भएको छैन मलाई, र केही भएको छैन मलाई भन्नु नै अर्को ठुलो फेरि एन्जाइटी जस्तो हुन जान्छ क्या। त्यस हिसाबले गर्दाखेरि यी यस्तै खालका लक्षणहरू तपाईँमा देखिएका छन् भने त्यो तपाईँलाई एन्जाइटीको समस्या भएको हो। त्यस कारणले गर्दा एन्जाइटीको विशेषज्ञसँग, विज्ञसँग, मनोपरामर्शदाताहरूसँग, काउन्सलर, थेरापिस्टहरू, हामी जस्तै थेरापिस्टहरू, काउन्सलरहरू, मनोपरामर्शदाताहरूसँग आएर सेन्टरमा मजाले आरामले आनन्दले बसेर तपाईँ कुराकानी गर्न सक्नुहुन्छ। मलाई यो खालको समस्या आइरहेको छ भने अब त्यसको निदान हुन्छ, त्यसको निदान गर्न सकिन्छ। तर एन्जाइटी हामीले जति दबाएर राख्छौँ, जति लुकाएर राख्छौँ, तर त्यो पछि निक्लिने बेलामा एकदम अप्ठ्यारो माहौल त्यसले क्रिएट गर्छ। यति भन्दै अब आजको भिडियोमा मैले एन्जाइटी रिलेटेड कुराहरू गरेँ, एन्जाइटीका सिम्टम्सहरू अथवा एन्जाइटीले के गर्छ भन्ने कुरामा एन्जाइटीले के गर्छ भन्नुभन्दा पनि एन्जाइटीले के चाहिँ गर्दैन भन्ने जस्तो हुन्छ के। एन्जाइटीले त हरेक कुरा गराउँछ, टोइलेट लागे जस्तो, उल्टी होला जस्तो गराउँछ, जिउ फुट्ला जस्तो गराउँछ, जिउ दुखाउँछ पनि, हरेक कुरामा यसले के गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरिका दिनमा पनि हामी यी र यस्तै भिडियोहरू लिएर आउनेछौँ। यतिन्जेलसम्मका लागि हस् धन्यवाद, नमस्कार, जय शम्भु।